साथीहरू नमस्कार, यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु बीसी कम्प्युटर ज्ञानमा। र तपाईहरुलाई कम्प्युटर सम्बन्धी कुनै पनि जानकारी अथवा कम्प्युटरमा कसरी काम गर्ने, अफिसमा बस्दा होस् अथवा घरमा बस्दा अथवा कुनै संस्थामा तपाईले जागिर गर्दै हुनुहुन्छ भने कम्प्युटर सम्बन्धी कार्यहरू कसरी गर्ने भनेर मैले तपाईहरुको लागि भिडियो लिएर आएको छु। र मैले तपाईहरुलाई बेसिक कुराहरू, सुरुमा बेसिक कार्यहरू कसरी गर्ने कुराहरूको बारेमा मैले भिडियो राखिरहेको छु। र यो भिडियोलाई आज चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले आज तपाईहरुको लागि कम्प्युटरमा कसरी टाइप गर्ने, कुनै पनि प्रोग्रामहरू ओपन कसरी गर्ने र त्यहाँ चाहिँ कसरी टाइप गर्ने भन्ने कुराहरू हामीले सुरुमा बेसिक कुराहरू अन्तर्गत पर्ने भएको हुनाले मैले सर्वप्रथम तपाईँलाई अब आजको भिडियोमा टाइप कसरी गर्ने त, अब टाइप गर्दाहरू सामान्य सेटिङहरू कसरी मिलाउने, कुन फन्टमा टाइप गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। र तपाईँले सर्वप्रथम त टाइप गर्नको लागि हामीले प्रयोग गर्ने चाहिँ सफ्टवेयर भनेको के हो त, अफिस प्याकेज अन्तर्गत हामीले एमएस वर्ड हामीले चाहिँ के गर्छौँ त प्रयोगमा गर्छौँ। र माइक्रोसफ्ट अफिस वर्ड चाहिँ ओपन गर्नको लागि तपाईँले चाहिँ कसरी ओपन गर्न सक्नुहुन्छ भने त यहाँ तपाईँको सर्च बटनमा क्लिक गर्नुहोला अनि यहाँ WORD type गर्नु भने माथि देखिहाल्छ माइक्रोसफ्ट वर्ड 2010 छ, कसैमा 10 अब 13 16 सम्म चाहिँ अहिले डेभलप भइरहेको छ। र तपाईँको चाहिँ कम्प्युटरमा इन्स्टल भएको हुनुपर्ने पर्छ, यो सर्वप्रथम इन्स्टल भएको हुन्छ। इन्स्टल भएन भने त्यसलाई चाहिँ हामी डाउनलोड गरेर अथवा कपी गरेर कुनै पेन ड्राइभमा राखेर हामीले त्यसलाई के गर्छौँ, इन्स्टल गर्छौँ। यदि त्यस्तो छैन भने म तपाईँलाई पछि त्यसको बारेमा इन्स्टल गर्ने कुराहरू सिकाउनेछु। र हाम्रो चाहिँ यो ल्यापटपमा के छ त भन्दा माइक्रोसफ्ट वर्ड 2010 छ। यसलाई जस्ट यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यो वर्ड 2010 भन्ने यसरी चाहिँ ओपन हुन्छ। र ओपन भइसकेपछि यहाँ केही कुराहरू आयो भने तपाईँले यसलाई जस्ट क्लोज गर्न सक्नुहुन्छ, इन्टु गर्ने अथवा यहाँ क्लोज छ यसमा प्रेस गर्न सक्नुहुन्छ। र हामीले यहाँ अगाडि देख्न सक्छौँ यो माइक्रोसफ्ट वर्डको चाहिँ यो के हो त, माइक्रोसफ्ट वर्डको चाहिँ यो देखिने अगाडिको स्क्रिन हो अथवा यो भाग हो। यो चाहिँ ब्ल्याङ्क छ, यो खाली छ। हामीले यहीभित्र यही जति पनि देखिने चाहिँ सेतो भाग छ, व्हाइट एरिया छ, हामीले यसमा के गर्छौँ, हामीले टाइप गर्छौँ। हामीले चाहिँ टाइप गर्नलाई नेपाली अथवा इङ्ग्लिस केमा टाइप गर्ने त्यो कुराहरू तपाईँले पहिले ख्याल गर्नुपर्ने हुन्छ। र नेपाली टाइप गर्दा अलिकति सुरुमा गाह्रो हुन्छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँले सिक्नुभयो भने अथवा प्र्याक्टिस गर्दै जानुभयो भने नेपाली पनि टाइप गर्न सकिन्छ। र इङ्ग्लिसमा चाहिँ यो डिफल्ट के हुन्छ त, यो इङ्ग्लिस नै हुन्छ। अथवा यो चाहिँ टाइप गर्नुभयो किबोर्डमा तपाईँले अब प्रेस गर्नुभयो, कीहरू थिच्नुभयो भने के हुन्छ, यो अटोमेटिक टाइप हुन्छ यसमा। अब तपाईँले चाहिँ सर्वप्रथम के कुरो ख्याल गर्नु पर्यो भन्दा यो हाम्रो ओपन भइसकेको छ माइक्रोसफ्ट वर्ड डकुमेन्ट। हामीले यसैभित्र रहेर विभिन्न किसिमका चिठी पत्रहरू, विभिन्न किसिमका क्वेसन पेपरहरू, विभिन्न किसिमका डकुमेन्टहरू, विभिन्न किसिमका टेबलका डाटाहरू हामीले के गर्छौँ त तयार पार्ने गर्दछौँ। यो माइक्रोसफ्ट वर्ड चाहिँ एकदमै के हो त महत्त्वपूर्ण एउटा के हो त एप्लिकेसन सफ्टवेयर हो। यो चाहिँ जुनसुकै पनि ठाउँमा प्रयोग हुन्छ, ब्याङ्कमा होस्, स्कुलमा होस्, तपाईँले चाहिँ काम गर्ने कार्यालय होस्, विभिन्न किसिमका संस्थाहरूमा तपाईँले घरमा पनि चिठी पत्र टाइप गर्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले प्रयोग गर्ने एकदमै महत्त्वपूर्ण अथवा प्रयोगमा आइराख्ने के हो त एउटा एप्लिकेसन सफ्टवेयर हो। यो ओपन भइसकेको छ र हामीले देख्न सक्छौँ एउटा चाहिँ कर्सर झिपझिप गरिरहेको छ। यहाँ यो कर्सर चाहिँ जहाँनिर छ हामीले त्यहीँदेखि हामीले के गर्छौँ त टाइप गर्छौँ, अथवा यो चाहिँ जहाँनिर यो चाहिँ झिपझिप गरिरहेको छ यहीँदेखि नै हाम्रो के हुन्छ त टाइप गर्ने अथवा हामीले हाम्रो टाइप यहीँदेखि के हुन्छ सुरु हुन्छ। अब सर्वप्रथम मैले के भन्छु तपाईँहरूलाई, यो जुन झिपझिप गरिरहेको कर्सर छ यसलाई चाहिँ हामीले कुन ठाउँमा राख्ने अथवा कुन ठाउँमा राखिसकेपछि कहाँनिरबाट टाइप हुन्छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कर्सर छ, तपाईँले टाइप गर्नुभयो भने यहाँ के हुन्छ त्यसरी टाइप हुन्छ। अब स्पेस हान्नुहुन्छ अनि फेरि के छ त यहाँ तपाईँको कर्सर फेरि यहाँनिर छ, यसरी टाइप हुन्छ। मैले अब यसलाई हटाएर अब सुरुमा तपाईँले टाइप गर्दा फेरि यो ओपन भएको कुराहरू भइहाल्यो। यो चाहिँ एप्लिकेसन अथवा वर्ड, माइक्रोसफ्ट वर्ड ओपन भइसकेको छ। यसमा तपाईँले सुरुमा यहाँ विभिन्न किसिमका बटनहरू हुन्छन्, होम छ यहाँनिर, यहाँ फाइल छ, WPS, PDF, insert, page layout, reference अथवा मेलिङ, रिभ्यू, भ्यू भन्ने विभिन्न किसिमका ट्याबहरू छन् अथवा मेनुहरू छन्। यसको बारेमा हामीले चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ सबै ट्याब अथवा मेनुहरूको बारेमा हामीले के गर्नेछौँ त जानकारी लिनेछौँ। र त्योभन्दा पहिले हामीले चाहिँ सामान्यतया हामीले माइक्रोसफ्ट वर्डमा कसरी टाइप गर्ने, अथवा यो चाहिँ टाइप गर्दा अक्षरको आकार कत्रो गराउने, अक्षरको साइजहरू होइन, फन्ट साइजहरू, अनि कुन फन्टमा टाइप गर्ने, कस्तो स्टाइलमा टाइप गर्ने भन्ने कुराहरू जान्न जरुरी हुन्छ र कहाँदेखि टाइप गर्ने भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। लेफ्ट राइट कतातिरबाट टाइप गर्ने हो त्यो कुरा छैन। हाम्रो चाहिँ डिफल्ट के हुन्छ त, यो चाहिँ माइक्रोसफ्ट वर्ड चाहिँ खोलिसकेपछि हाम्रो यो कर्सर भन्ने अथवा टाइप गर्ने जुन चाहिँ सङ्केत अथवा एरो छ, यो एरो चाहिँ के छ त डिफल्ट लेफ्ट साइडमा छ है। यो लेफ्ट साइड भन्छ, यतातिर राइट साइड भन्छ। यसलाई चाहिँ लेफ्ट राइट अथवा सेन्टरमा लगेर हामीले के गर्न सकिन्छ, टाइप गर्न सकिन्छ। त्यसको लागि सुरुमा हाम्रो के छ त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडि यहाँनिर तपाईँको प्याराग्राफको चाहिँ माथि के छ त, यहाँ चारवटा अप्सनहरू छन्। हामीले सुरुमा जान्ने भनेको एउटा अलाइन टेक्स्ट लेफ्ट भन्ने छ, यहाँ लेफ्ट भनेको डिफल्ट हुन्छ। त्यसपछि अर्को यो छ सेन्टर भन्ने छ, यहाँ सेन्टर भयो भने कर्सर सेन्टरमा आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँको यतातिर क्लिक गर्यो भने अलाइन के हुन्छ त, एलिगेन्ट टेक्स्ट के हुन्छ त, राइटमा हुन्छ। यसरी लेफ्ट राइट अथवा सेन्टर कहाँदेखि तपाईँले टाइप गर्ने हो, कहाँदेखि अक्षरहरू सुरु गर्ने भन्ने कुराहरू यो प्याराग्राफको यो तिनवटा जुन छ हाम्रो सुरुको, बिचको अनि यो चाहिँ सेकेन्ड लास्टको छ। यसमा चाहिँ क्लिक गर्नु भने जस्ट यहाँ क्लिक गरेको कुराहरू यसलाई चाहिँ हाइलाइटेड गरिदिन्छ। यहाँ हेर्नु होला, यसलाई हाइलाइट गर्दैछ भनेको के हो त, बिचदेखि लेख्न मिल्छ भनेको यहाँ। अनि यसलाई यहाँ क्लिक गर्नुभयो भने के हुन्छ, यो उता लेफ्ट हुन्छ। यहाँनिर क्लिक गर्यो भने राइटदेखि लेख्न सुरु हुन्छ। हामीले सामान्यतया लेफ्टमा नै के गर्छौँ त, सुरुदेखि लेख्छौँ। र यसको चाहिँ तपाईँको के छ अर्को कुरा, यहाँ कति साइजमा लेख्ने भन्ने कुराहरू यहाँ फन्ट साइज भन्ने छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ, फन्ट साइज यसरी 48 गराउने हो कि अथवा कति गराउने, तपाईँको आवश्यकता अनुसार अक्षरको के गराउनलाई साइज चाहिँ सानो ठुलो गराउनको लागि तपाईँको यो होम मेनुमा गएर तपाईँको यहाँनिर फन्ट साइज भन्ने छ, यहाँनिर क्लिक गर्नुभयो भने के हुन्छ त, यो आफ्नो आवश्यकता अनुसार कति गराउनु मिल्ने हो यो चाहिँ गराउन सकिन्छ। अथवा तपाईँले जस्ट यसैमा चाहिँ जुन एउटा अलि ठुलो ए छ यहाँ, जस्तै ग्रो फन्ट भनेको फन्टलाई यसरी यहाँबाट पनि बढाउन सकिन्छ। यसरी तपाईँको चाहिँ यहाँ भन्दा चाहिँ ठुलो साइज गराउनु छ भने जस्ट यसमा क्लिक गरिदिनु होला र सानो गराउनु छ भने यसमा क्लिक गरिदिनु होला। त्यही अनुसारको हाम्रो कर्सर के हुन्छ त, यहाँ सानो ठुलो हुँदै जान्छ र यसले चाहिँ त्यही अनुसारको अक्षरको साइजहरू के गरिदिन्छ, यसले डिस्प्ले गरिदिन्छ। अब मैले अब सामान्यतया यहाँ के छ त, हाम्रो अर्को फेरि फन्ट कुन फन्टमा टाइप गर्ने भन्ने छ। यहाँ फन्ट भनेको तपाईँको अक्षरको चाहिँ स्टाइल मात्रै हो, कस्तो अक्षरमा लेख्ने, इङ्ग्लिस, नेपाली अथवा कस्तो किसिमको चाहिँ तपाईँले चाहिँ अगाडिको त्यो स्टाइल राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै अब नेपालीमा गर्नु छ भने तपाईँले प्रीति अथवा यो कालीमाटी अथवा विभिन्न किसिमका मङ्गलहरू भए, कान्तिपुर, यस्ता यस्ता फन्ट प्रयोग गर्न सक्नुहुन्छ, देवनागरिक भए होइन। अनि इङ्ग्लिसमा गर्नु छ भने तपाईँले क्यालिबरी भइहाल्यो, टाइम्स न्यू रोमन अथवा इङ्ग्लिसमा लेखिएको जुनसुकै फन्ट पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ क्यालिबरी भन्ने मैले चुज गरेँ। फन्ट साइज अहिले यहाँ कति छ त, 100 छ। मैले यसलाई चाहिँ अलिक सानो गराउँछु, 80 गराउँछु। अनि तपाईँले के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। जस्तै टाइम भनेर यसरी लेख्न सक्नुहुन्छ, कल भनेर लेख्न सक्नुहुन्छ। यो अलि चाहिँ स्क्रिन मैले यसको जुम सानो गराउँछु। अनि तपाईँले यसरी के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। जस्तै तपाईँले इन्टर हान्नुभयो, इन्टर प्रेस गर्नु होला किबोर्डको तलतिर नेक्स्ट प्याराग्राफबाट लेख्नको लागि इन्टर हानिन्छ र यो कर्सर यहाँनिर आइसकेको छ। अब तपाईँले यहीँदेखि के गर्नुहुन्छ, अक्षरहरू अथवा लेटरहरू के गर्नुहुन्छ, टाइप गर्नुहुन्छ। यसको आकार अलिक ठुलो नै भयो, यो फन्टको साइज ठुलो भयो भने तपाईँले यहाँनिर के गर्नुहुन्छ, साइज घटाइदिनुहुन्छ। 48 भयो, 36 भयो, तपाईँले यसरी टाइप गर्नुहोला। अनि तपाईँले टाइप गर्दाखेरि सुरुको अक्षर क्यापिटल गराउन चाहनुहुन्छ भने सिफ्ट प्रेस गर्नुहोला। हाम्रो किबोर्डमा सिफ्ट हुन्छ, त्यसलाई सिफ्टसँग प्रेस गर्नुहोला। जस्तै मैले COMPUTER computer भन्ने लेखेँ, BASIC basic भनेर लेखेँ। अनि तपाईँको कम्प्युटर बेसिक भन्ने कुरा लेखियो। हामीले चाहिँ यो हामीले के गरेछौँ त भन्दाखेरि सुरुको हाम्रो कहाँ कुनदेखि अक्षर लेखेछौँ त भन्दा सेन्टर नभएर हामीले लेफ्ट साइडबाट लेखेछौँ यो अक्षरहरू। तपाईँले यसमा इन्टर हान्नुहोस् अनि इन्टर हानेर तपाईँले के गर्नुहोस् भने सेन्टरमा क्लिक गर्नुभयो भने फेरि के हुन्छ, यो सेन्टरदेखि के हुन्छ, टाइप हुन्छ है। BASIC basic enter press गर्नुहोस्। इन्टर प्रेस गऱ्यो भने पनि के हुन्छ, यो सेन्टरमा नै रहन्छ, किनभने कुन पोजिसनबाट लेख्ने हामीले यहाँ सेन्टर पोजिसन चुज गरेछौँ यहाँनिर भनेपछि यो कर्सर के हुन्छ त सेन्टरमै आउँछ।
होइन, अब हामीलाई चाहिँ राइटबाट लेख्न छ भने, राइट साइडबाट लेख्न छ भने के गर्नु होला, यो चाहिँ अलाइन टेक्स्ट राइट भन्नेमा क्लिक गर्नु होला। क्लिक प्रेस गर्नुभयो भने फेरि यो त केमा जान्छ, राइट साइडमा जान्छ। अनि हामीले के गर्न सक्छौँ, फेरि यहाँ लेख्न सक्छौँ कम्प्युटर सफ्टवेयर भनेर यसरी लेख्यो। तपाईँले इन्टर प्रेस गर्नुहुन्छ, यो कहाँनिर गएको त यसको पोजिसन यता के छ त राइटमै छ है। अब हामीले चाहिँ लेफ्टमा लैजान छ भने के गर्ने, त्यसलाई फेरि पुनः लेफ्टमा क्लिक गर्ने। अनि क्लिक गरेर फेरि हामीले के गर्न सक्छौँ, फेरि हामीले यसरी के गर्न सक्छौँ, लेफ्टबाट लेख्न सक्छौँ। यो भनेको तपाईँले के बुझ्नुहोस् भनेपछि हामीले सामान्यतया लेख्दाखेरि अक्षर कुन साइडबाट लेख्ने हो, सेन्टरबाट लेख्ने हो कि लेफ्टबाट लेख्ने हो कि राइटबाट लेख्ने, यो कुराहरू तपाईँले ख्याल गर्नुहोला। जस्ट यहाँनिर क्लिक गरेर तपाईँले आफ्नो आवश्यकता अनुसार अक्षर अथवा कुनै पनि टेक्स्टहरू लेख्न पर्यो भने यसको प्याराग्राफमा गएर हामी ठ्याक्क चाहिँ के गर्छौँ त, यहाँ सेन्टरदेखि हो कि कहाँदेखि तपाईँले आफूले चुज गर्नुहोला। अनि तपाईँले अब अर्को कुरा थाहा भइसक्यो, तपाईँले फन्ट साइज यहाँदेखि चुज गर्नुहोला। अनि कुनै पनि अक्षरलाई अब बोल्ड गर्नु छ, इटालिक गर्नु छ, अन्डरलाइन गर्नु छ भनेपछि के गर्ने त, त्यो भनेको के हो त भन्दा हाम्रो यो होम ट्याबकै बी भन्नेमा छ। जस्तै यहाँ बीमा क्लिक गरेर तपाईँले टाइप गर्नुभयो भने के हुन्छ, अक्षर बोल्ड हुन्छ है। बोल्ड भनेको के हो त, हल्का अक्षर के हुन्छ, यो बाक्लो हुन्छ। अब तपाईँले यसलाई फेरि हटाउनको लागि अब सबै अक्षर तपाईँको के हुन्छ, बोल्ड नै हुन्छ है। किनभने हामीले बोल्ड भन्ने अप्सनमा के गरेका छौँ त, टिक लगाएका छौँ। यसको चाहिँ एउटा स्टाइल हो यो है, फन्ट स्टाइल हो। अनि तपाईँको अर्को के छ त, यो बोल्डलाई चाहिँ क्लिक गरेर हटाइयो भने यो चाहिँ के हुन्छ, बोल्ड हट्छ। अब तपाईँले के थाहा पाउनु त यहाँ भन्दाखेरि बोल्डबाट टाइप गरेको अलिक बाक्लो हुन्छ, बोल्ड हटाइएर टाइप गऱ्यो भने अलिक के हुन्छ, त्यही अनुसारको डिफल्ट हुन्छ अथवा अलिक बाक्लो हुँदैन। अनि त्यस्तै अर्को इटाली भनेको के हो त, इटाली भनेको कुनै पनि अक्षरलाई के गर्नको लागि, छड्की गराउनको लागि यहाँ देख्नुहुन्छ छड्की छड्की टाइपको छ यो। यसलाई अब बोल्डलाई लेख्नु त के हुन्छ त, छड्की हुन्छ अक्षरहरू, यसरी के हुन्छ, यो छड्की हुन्छ। अब यसलाई चाहिँ हामीले फेरि यसलाई चाहिँ हटाउनु छ, मलाई छड्की अक्षर चाहिएन भनेपछि यसलाई हटाउनु होला अथवा यसमा टिक लगाउनु होला अनि लेख्नु होला। यो के हुन्छ, यो माथितिर तलतिर तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। अनि यस्तै अर्को छ यु छ, यु भनेको के हो त, अन्डरलाइन, you for underline भनेर बुझ्नु होला। तपाईँले क्लिक गर्नु होला जस्ट अनि लेख्नु होला CUMPUTR computer. यसरी के हुन्छ त, यो अन्डरलाइन हुन्छ। यसलाई हटाउन पऱ्यो भने जस्ट यसमा के गरिदिनु होला, फेरि पुनः क्लिक गरिदिनु होला अनि लेख्नु होला अन्डरलाइन के हुन्छ, हट्दैन। तपाईँले अब आवश्यकता अनुसार अन्डरलाइन ल्याउन पनि सक्नुहुन्छ र हटाउन पनि सक्नुहुन्छ यहीँबाट क्लिक गरेर है। यसका विभिन्न किसिमका सर्टकट कीहरू पनि छन्, तपाईँहरूले चाहिँ जस्तै सम्झिन सक्नुहुन्छ। बी भनेको बोल्ड हो, बोल्डको लागि कन्ट्रोल बी गर्दै पनि हुन्छ। किबोर्डमा कन्ट्रोल प्रेस गर्नु होला अनि बी गर्नु होला अनि टाइप गर्नु होला, बोल्ड नै हुन्छ है। अनि कन्ट्रोल बी गर्नु होला, बोल्ड हटिसकेको हुन्छ अनि BOLD bold चाहिँ के हुन्छ, यहाँ हटेको हुन्छ है। कन्ट्रोलसँग बी हानेपछि के हुन्छ, यो बोल्ड हटिसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ है। अनि आई भनेको कन्ट्रोल प्लस I भनेको इटालिक, कन्ट्रोलसँग I press गर्नु होला, के हुन्छ यो इटालिक भनेको छड्के हुन्छ। फेरि यसलाई चाहिँ यहाँ यो इटालिक छ, अहिले हामीले कन्ट्रोल I गरिसकेपछि अनि कन्ट्रोलसँग पुनः आई गर्नु हो भने के हुन्छ, यहाँदेखि यो हट्छ, हट्यो भने फेरि हामीले इटालिकको चाहिँ इफेक्ट के हुँदैन, यहाँ प्रयोग हुँदैन। अनि त्यसै गरी कन्ट्रोलसँग यु गर्नु होला, यु भनेको अन्डरलाइन हो, कन्ट्रोल सँगसँगै प्रेस के गर्नु होला, यु गर्नु होला। यो गरियो भने के हुन्छ, हाम्रो अक्षर अन्डरलाइन हुन्छ यसरी। अनि यसलाई हटाउन छ भने पुनः के गर्नु होला, कन्ट्रोलसँग you press गर्नु होला, यो हटिसकेको छ अनि BOLD भन्ने के गर्नु होला, टाइप गर्नु होला। अथवा हामीले जुनसुकै कुरा पनि टाइप गर्नलाई के गर्छौँ त, आफ्नो आवश्यकता अनुसार अन्डरलाइन इटालिक बोल्ड के हो त्यही अनुसार गर्न सक्छौँ। अनि अर्को मेन कुराहरू हामीले चाहिँ अक्षरहरू कुन फन्ट कुन कलरमा लेख्ने त, फन्ट कलर चुज गर्नको लागि जस्ट तपाईँको यहाँनिर छ ए भन्ने छ यहाँ फन्ट कलर। यसमा तपाईँको यता जुन एउटा सानो सानो बटन अथवा सानो सानो फुल स्टप जस्तो सङ्केत छ, तपाईँले यहाँनिर क्लिक गर्नु होला अनि आफ्नो आवश्यकता अनुसारको फन्टहरू चेन्ज गर्नु होला अथवा यसमा क्लिक गर्नु होला, त्यसपछि टाइप गर्न सक्नुहुन्छ है। आफ्नो आवश्यकता अनुसार टाइप देखाउन सकिन्छ हामीले। मेन चाहिँ के हो त, यो अर्को यो तपाईँलाई आवश्यकता भनेको फन्ट कलर हो, त्यसै मैले यसमा गएँ। र यिनी यिनी कुराहरू छन्, यिनी कुराहरू हामीले चाहिँ अर्को नेक्स्ट भिडियो अथवा नेक्स्ट क्लासमा सिक्नेछौँ। र अहिलेलाई तपाईँले यति नै के भनेपछि तपाईँलाई सुरुमा टाइप गर्दाखेरि कहाँदेखि टाइप गर्ने, अक्षर बोल्ड इटालिक कसरी गर्ने, फन्ट चाहिँ चेन्ज गर्ने कसरी, फन्ट कलरहरू हैन, अनि फन्ट साइजहरूको बारेमा जानकारी भयो। तपाईँले यसै गरी चाहिँ नेपालीमा टाइप गर्नु छ भने के गर्न सक्नुहुन्छ त भन्दा यहाँ चाहिँ कर्सर राखियो, नेपालीमा यहाँ चाहिँ जस्ट क्लिक गर्नुलाई चाहिँ फन्ट भन्ने यो जुन बटन अथवा यो सानो फुल स्टप छ यसमा क्लिक गरेर आफ्नो आवश्यकता अनुसार, जस्तै यहाँ ए ब च त भन्ने छ नेपाली हो, अर्को कालीमाटी देवनागरिक भन्ने पनि नेपाली नै हो, यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। मैले जस्ट अहिले चाहिँ तपाईँको यहाँ के गरेँ त भन्दा ए ब च त भन्ने एक कृति हो, यसमा चाहिँ काम गर्छु। जस्तै क ख के के लेख्न छ होइन, तपाईँले गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो तपाईँको के हो त, यो फन्ट कुन फन्टमा लेख्ने, नेपाली अथवा इङ्ग्लिस, देवनागरिक, अब कालीमाटी अथवा युनिकोड, मङ्गल, यिनी धेरै कुराहरू छन्। हामीले यिनी बिस्तारै सिक्नेछौँ। र अहिले चाहिँ तपाईँले सामान्यतया अक्षरहरू कहाँदेखि लेख्ने, कसरी टाइप गर्ने अनि इन्टरप्रेस गर्ने कुराहरू, अनि तपाईँले चाहिँ कुनै पनि अक्षरहरू लेख्दा सँगसँगै लेख्न भएन। जस्तै बी, मैले यहाँ अहिले चाहिँ इङ्ग्लिस गराउँछु एकछिन तपाईँले सिकाउन लागि, ल मैले चाहिँ क्यालिबरी नै गराएँ। जस्तै सी लेख्नु होला, OMPUTR लेख्न पर्यो, अनि कुनै चाहिँ अब अर्को शब्द लेख्न पर्यो, वर्ड लेख्न पर्यो भने स्पेस भन्ने छ यहाँ हाम्रो किबोर्डमा, जुन लामो चाहिँ स्पेस जुन की छ त्यो प्रेस गर्नु हो भने स्पेस हुन्छ। अब तपाईँले सँगसँगै लेख्न त भएन, यो यसलाई हटाउन लागि चाहिँ ब्याक स्पेस के हुन्छ, यसलाई कम्प्युटर किज भन्ने यस्तो सँगसँगै त हुँदैन। त्यसको लागि के गर्नु पर्यो, कम्प्युटर स्पेस हानेर हामीले के गर्नु पर्यो, टाइप गर्नु पर्यो। के गर्छौँ, टाइप गर्छौँ। अनि यिनी फुल स्टप दिने कुराहरू भए, क्यापिटल लेख्नको लागि सिफ्ट प्रयोग गर्ने कुराहरू अथवा क्यापलक्स अन गरेर काम गर्ने कुराहरू भए, यिनी कुराहरू तपाईँले किबोर्डमै हेरेर के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। र आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला, अनि लाइक सेयर पनि गर्नुहोला यदि मन परेको छ भने। र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बिसी कम्प्युटर ज्ञान हाम्रो च्यानल छ, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त, नमस्ते।